अब हाम्रो विवाह हुँदैछ। घर परिवारले चिनानी देखाउने भन्नुभएको छ। अहिलेलाई मलाई ढिला भयो, म गएँ ल। ल बाई।
न त भावलाई बुझ्यौ न त मायालाई चिन्यौ। हो न त भावलाई बुझ्यौ न त मायालाई चिन्यौ। बुझेर पनि तिमी किन, बुझेर पनि तिमी किन आज बुझ सरी भयो। न त भावलाई बुझ्यौ न त मायालाई चिन्यौ। त्यसै त्यसै किन आज मरुभूमि सरी भयो। त्यसै त्यसै किन आज मरुभूमि सरी भयो। सुख दुःखमा साथ दिने बाचा बन्धन किन भुल्यो, बाचा बन्धन किन भुल्यो। न त भावलाई बुझ्यौ न त मायालाई चिन्यौ। तिम्रा हरेक मुस्कानमा अटेको छ संसार यो, तिम्रा हरेक मुस्कानमा अटेको छ संसार यो। तिम्रै अटल विश्वासमा मुस्कुराउँछ संसार यो, मुस्कुराउँछ संसार यो। न त भावलाई बुझ्यौ न त मायालाई चिन्यौ। सत्य सत्य धरो धर्म विश्वास मलाई गर मायालु। सत्य सत्य धरो धर्म विश्वास मलाई गर मायालु। तिमी बिना अधुरो छु भावनालाई बुझ मायालु, भावनालाई बुझ मायालु। न त भावलाई बुझ्यौ न त मायालाई चिन्यौ, न त भावलाई बुझ्यौ न।
त मायालाई चिन्यौ। बुझेर पनि तिमी किन, बुझेर पनि तिमी किन आज बुझ सरी भयो। न त भावलाई बुझ्यौ न त मायालाई चिन्यौ।
गुरु, यो हामी दुईजनाको चिना हो। विवाहको चिना जुराउन हजुरलाई देखाउन आएको। यो हेरिदिनुस् न।
ल, तिम्रो कुण्डली हेर्दाखेरि मैले तिम्रो तुला राशि देखियो। तुला राशिको अधिपति शुक्र र अब यो दुईटा चिना मैले सँगै खोल्नुपर्ने हुन्छ। अनि यो दुईजनाको कतिको म्याचिङ छ भनेर हेर्नको लागि यसमा अष्टकूट भन्ने हुन्छ ज्योतिषमा। यो अष्टकूटमा हेर्दाखेरि चाहिँ बाबुको मीन राशि देखिन्छ। मीन राशि र तुला राशिको षडाष्टक योग पनि बन्यो। षडाष्टक यहाँनिर बनिराखेको छ भनेदेखि दुईजनाको तुलाबाट मीनसम्म गन्दाखेरि 6, त्यसपछि गएर फेरि मीनदेखि तुलासम्म गन्दा 8 षडाष्टक पर्यो। एउटा षडाष्टकको कारणले विवाह हुँदैन। यदि यो माङ्गलिक र अमाङ्गलिकमा बिहा गरियो भने अनि यसले विधवा विधुर हुने अथवा वियोग हुने, एउटाको मृत्यु हुने यो सम्भावनाहरू प्रबल देखिन्छ। त्यसैले गर्दा मैले ज्योतिषीय दृष्टिकोणबाट भन्न पर्दा, शास्त्रीय निर्देशनको आधारमा भन्न पर्दा यो विवाहलाई मैले एउटा ज्योतिषको ठाउँबाट सिफारिस गर्न सकिनँ बेटा, सरी।
गुरुबा।
ओहो, के भयो बेटा यस्तो? यो ज्योतिष शास्त्र कहिल्यै झुट्टो हुँदैन। मैले उति बेला पनि तिमीलाई भनेको थिएँ यो विवाह ज्योतिषीय दृष्टिकोणबाट ठिक छैन भनेर भनेको थिएँ। अनि आज यो यस्तो फेरि मैले देख्न पर्यो। अब हिक्मत नहार, फेरि पनि भगवान हुनुहुन्छ, धैर्य राख, भगवानले तिम्रो कल्याण गर्नु। ल।
न त भावलाई बुझ्यौ न त मायालाई चिन्यौ।